इङ्ग्लिसमा आएछ बी, नेपालीमा आएछ बी प्लस। एसे आएको थिएछ, कस्तो लेखेको रहेछ ल। English language is important because this language speak and use many cities अरे। Welcome back to my new video. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि हामी चाहिँ आज नयाँ भिडियोको साथ प्रेजेन्ट भइसकेको छौँ। आफू पढाइ गरेको मान्छेले कस्तो गर्दै रहेछ, कस्तो लेखेछ भनेर चाहिँ हेर्न दिनु हुँदो रहेछ। अनि त्यो कपी पनि लिएर आएको छौँ। अनि अहिले चाहिँ हाम्रो भाइको कपी चेक गर्न लागेको छु। मैले चेक गर्न लागेको, कस्तो गरेछ नि त हेर्नु पऱ्यो नि त होइन। 8 कक्षामा चाहिँ 9 महिना पढेर चाहिँ कति ज्ञान हासिल भएछ त भाइको, होइन? यहाँ चेक हुँदैछ नि त, 9 महिनाभित्रमा कतिको चाहिँ पढेछ होइन। स्कुल गएर मात्रै हुँदैन नि त, इक्जाममा देखाउनु पनि एउटा खतरा हो नि त, खतरा खतरा कुरा हो नि त होइन। Write an essay on important of English language. What did you write? This question, important of English language को बारेमा एउटा एसे आएको थिएछ, कस्तो लेखेको रहेछ ल। English language is important because this language speak and use many cities अरे। Nepal, India, Japan, America, main language of America. This language is important. This language use in English subject अरे। यस्तो हुनुपर्ने हो। यो 2 मार्क्स आएछ ल। English language is international इन्टरनेसनल ल्याङ्ग्वेज भन्दै सुरु गर्नुपर्ने।
त्यो चाहिँ छुट्यो क्या, त्यही सबसे छुट्यो।
English language is important because this language speak and use cities अरे।
भर्र लेखिदिएको त यसले, भर्र।
के हो त कम्प्युटर भाइरसको एउटा इक्जाम्पल लेख्नु अरे।
I love you virus.
I love you virus. ल, फर्स्टचोटि मैले लेखेको ल I love you virus भन्ने चाहिँ।
I love you virus.
Define chart in MS Excel.
Define cyber crime.
In which condition average velocity of an object in calculate.
बिग्रियो। बिग्रियो त।
यहाँ छ नि, कति नम्बरको भनेपछि
यो।
एउटा गाडी अगाडि जाँदै गरेको र एउटा गाडी पछाडि, यस्तो इङ्ग्लिसमा साइन्समा यस्तो लेखेर हुँदै हुँदैन।
त्यही त, हुँदैन त, त्यही भएर त बिग्रियो।
अक्षर अलिक यो धेरै मेट्नु हुँदैन क्या, धेरै मेटेपछि अलिक फोहोर देखिन्छ। राम्रो राम्रो एन्सर लेखेको छ भने पनि यो हुन्छ, त्यहाँ चाहिँ अलिकति अक्षरले गर्दा होइन।
मैले यस्तो लेखेको थिएँ निमन्त्रणा पत्र।
यो यस्तो सफा सफा लेख्नुपर्छ,
अनि मेटाउनै पर्छ घरिघरि।
त्यो धेर मेटाउनु हुँदैन क्या।
यहाँ म देखाइदिन्छु क्वेसन कहाँ छ।
ल, ग्राफ पेपर पनि भरेको रहेछ। अब पालो छ सोसियल।
हाइएस्ट मार्क्स 38 रहेछ।
अब पालो ग्रेड सिट हेर्ने पालो छ है। ग्रेड सिट यो चाहिँ टोटल विषयको कति अङ्क ल्यायो भनेर पुरै डिटेलमा देखाएको हुन्छ। ग्रेड सिट, अब ग्रेड सिट let's see हेरौँ। इङ्ग्लिसमा आएछ बी, नेपालीमा आएछ बी प्लस, म्याथमेटिक्समा आएछ सी प्लस, साइन्समा आएछ सी plus, सोसियलमा आएछ बी, हेल्थमा आएछ बी प्लस, लोकलमा आएछ बी प्लस, कम्प्युटरमा आएछ बी प्लस, इङ्ग्लिस ग्रामरमा आएछ बी प्लस, म्याथमा आएछ सी।
C plus.
टोटल चाहिँ 2.82 है। बी प्लस, बी प्लस है, बी प्लस, एउटामा चाहिँ सी आएछ अनि सी प्लस दुईवटामा छ, नभए बी प्लस है, बी प्लस।
C.
ल कङ्ग्रेचुलेसन।
Thank you दाइ, thank you, thank you, thank you, thank you. अझ ए आएन कि ए आएन।
यतिको चाहिँ राम्रो गरेको। C plus A B plus A B plus ल्याएको छ नि होइन, सी प्लस एउटामा भनेपछि धेरै राम्रो।
भइहाल्छ नि फेरि।
अब फाइनल इक्जाम कहिले हुन्छ भनेपछि
चैतमै हुन्छ।
चैतमा हो, चैतमा।
अनि त्यहाँदेखि अर्को क्लास।
त्यस पछाडि अर्को क्लासमा। सेकेन्ड इक्जाममा यतिको राम्रो गरेपछि अब फाइनल इक्जाममा चाहिँ पास हुने पुरै आश छ है। यतिको सेकेन्ड इक्जाममा लिएपछि फेल हुन्छ लास्ट इक्जाममा भन्ने त केही हुनै छैन। अब खोट केही छैन, खोट भनेको केही छैन, खोट यतिको ल्याइसकेपछि अब फिक्स पास भनेर ढुक्क भएर अब त्यो जे पायो त्यही गऱ्यो भन्दाखेरि भयो। अझै योभन्दा अझै के केमा सुधार्नु पर्ने छ त्यो सुधार्दै अब दिनु पऱ्यो नि त, खतरा हुन्छ अब है। अब चाहिँ कपी चेक सेक भइसकेको छ होइन भाइको,
भइसक्यो।
राखौँ अब। अब चाहिँ कपी सबै पुरै चेक भइसक्यो, राम्रो, धेरै राम्रो भइसकेको रहेछ।
प्योर पास गर्ने थोरै छ क्या अहिले क्लासमा।
प्योर पास ल एउटा सब्जेक्ट पनि भाइले चाहिँ
लागेन।
लागेको छैन, एनजी चाहिँ ल्याएको छैन, सबै विषयमा चाहिँ क्लियर,
डी पनि ल्याएको छैन मैले।
सबै विषयमा क्लियर गरेको छ। 100मा 50भन्दा माथि आएको छ नम्बर, 100मा 50भन्दा माथि नम्बर आउनु भनेको त ठुलो कुरा हो नि।
50।
ए प्लसै ल्याउनुपर्छ भन्ने पनि छैन नि त, ए प्लसै ल्याउनुपर्छ भन्ने छैन। Nice grade, nice grade check. के भन्छ क्लासमेटहरूले चाहिँ कस्तो गरे होइन,
खै साथीहरूलाई त लागेको भन्दै
कसैले लाग्यो होला, तर अहिले लाग्यो भन्दैमा केही मान्नु पनि पर्छ।
छैन।
जुन जुन विषय लाग्यो त्योमा चाहिँ म कमजोरी रहेछु है भनेर त्यो विषयमा चाहिँ अब धेरै लागि पर्नु पऱ्यो, अनि फाइनल इक्जाममा पनि राम्रो हुन्छ त्यसरी चाहिँ है। सारी उमरियानो त्यो तताइदिउँ न, त्यो खानुपर्छ। खाजा खाने बेला भइसकेछ, खाजा खान लाग्यो भाइले तताइरहेछ होइन। प्रीति
दाई दाई
यो अलिकति हालिदिनु त, यो त्यो त मजाले घोराउँ है। ल म त के भन्छ हातैले,
पच्काइदिने।
यो हातले होइन चम्चीले खाइदिनु पऱ्यो खाजा चाहिँ।
त्यो कन्तीमा खाने कि?
अनि एकजनाले त कराईमै बजाउने हो, एकजनाले कराईमै बजाइदिनु त,
म बजाइदिइहाल्छु नि कराई।
कराईमा म बजाउँछु,
ओके ओके ल।
कराईमा म हो नि त। चेस चेस। अब खाइसकेपछि यो धुनु परेको थाल भाँडा त होइन, थाल भाँडा पनि धोइसकेर अब लाउँदैछौँ। ल ओए भाइ, त्यो एउटा थाल त यहीँ छोडिएछ त,
गान्धीजी कुन?
त्यो त्यसको छोप्ने थिएन। ए मुला,
मुलाको पनि मुला अरे।
ए मुला, त्यो थाल लिएर ल्याउँ त। सामने मेरे ना एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना।
मेरा मुझको क्या दुनिया से लेना, यार मेरा मुझको क्या दुनिया से।
पुरै घाम डुबिसक्यो ल। आम्माम, के साह्रो जाडो हो बाहिर त, बाहिर त पुरै जाडो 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 हुन्छ।
बहुत गर्मी भयो।
सेकेन्ड इक्जाममा चाहिँ खतरा गरेको थियो होइन।
फर्स्टमा त झन् राम्रो थियो।
भाइहरूकोबाट कति प्योर पास कति भएको थियो भने कति थियो?
6 जना कि 11 जना।
मात्र त्यति। अनि भाइले चाहिँ राम्रो इक्जाममा गरेको छ, त्यसको लागि बधाई ल, बधाई, एकदम बधाई। अनि फाइनल इक्जाममा झन् खतरा गर्नुपर्छ है। अनि आजको भिडियोबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ हामी दाजुभाइ चाहिँ। छिटै मिलाउँला अर्को भिडियोमा। अनि आजको लागि चाहिँ bye bye, see you in the next video.
Bye.
Enjoy this video सबै, बाई।
ला
एउटा यस्तो छ नि रियाक्सन चाहिँ हुनु पऱ्यो क्या। अब यहाँ टक्क उहाँबाट डाइरेक्ट आएर नहेरिकन अब यहाँ हेरे जस्तो